वर्ष दिनका तिजामा दैरा केरा गिजामा मकरीले जालो लायो थुन्से पिनामा, मकरीले जालो लायो थुन्से पिनामा।
मकरीले जाला लायो थुन्से बिनामा। तपाईँले बनाएको गीत हो?
पुरा चाकी दुःख दुःख आउँछ, दुःख आफै भनिहाल्छु।
कसले गाए? भनिहाल्छु। एक्कासी सम्झिनुहुन्छ तपाईँले गीतहरू। अरू के थिए?
म त
अरू के थिए?
अरू मरुवामा छोरी दिने सिमलटारी भनेर, मरुवामा छोरी दिने सिमलटारी भनेर, मरुवेले दाउरा बाल्छन् जरा खनेर, मरुवेले दाउरा बाल्छन् जरा खनेर। केही जात थिएन उठेर सानो तिनी जरा पनि चोर्न गइन्थ्यो, चोर्न गइन्थ्यो।
थिएन होइन? यस्ता गीत थिए।
हेत्तेरिका हो। छोरे भैँसी घरै छ बिउला भन्ने भरै छ, छोरे भैँसी घरै छ बिउला भन्ने भरै छ, छोरो देश फिर्ने हो पोहोरको ऋण तिर्ने हो, अहिले आउने तिजामा भुल्ला भेट्ने हो। ऋण तिरेपछि आनन्द हुन्छ को।
पहिला ऋण तिर्ने, त्यसै बल्ल नयाँ लुगा लाउने।
त्यही त
ऋण नतिरेछ भने भुल्ला लुगा लाउने हो।
भुल्ला भेट्ने हो, भुल्ला भेट्ने
अहिले त बरु ऋण खोजेर भुल्ला किन्छन् आमा। ल ल आमा,
खै त देखाउँछु कसो छ, मलाई छोप्न मिल्छ त्यो।
हो गर्छ आमा।
प्याक भयो।
तपाईँलाई उडाएर लान्छ छोपेर।
ए बाउ
हो, आमाले ड्रोन उडाएको। के गीत रे?
वर्ष दिनका तिजामा दैरा केरा गिजामा मकरीले जालो लायो थुन्से पिनामा।
फेरि के रे? कति रमाइलो गीत रहेछ।
ए बाउ के भयो?
होइन के? केही छ है?
बन्द गर्नु, अस्ति खोसेर भन्दिनँ, एकछिन छोडिदिन्छु बन्द।
होइन के? आमाले ड्रोन देखेर हो के?
होइन को नगरोस् न, बन्द गर्नुहोस् नि।
के भयो? ड्रोन हो क्या?
ए हो र। मरुवामा छोरी दिने सिमलटारी भनेर, मरुवामा छोरी दिने सिमलटारी भनेर, मरुवेले दाउरा बाल्छन् जरा खनेर। अब हाँस्छु के अरू कोही।
पहिला पहिला त चोरेर बाल्थ्यो र त,
मरुवेले दाउरा बाल्छन् जरा खनेर।
जङ्गलमा चोरेर।
ए मेरो ओरेल त गरेन नि, दसैँ खुसी पाउनु फेरि
खिर त अब खिर खाएको आमा हिजो।
हिजो खाएको हो। कहाँ कहाँ खानु आफू?
पहिला पहिला दर भन्ने कस्तो चिज खान्थ्यो आमा? दर भन्ने के के हुन्थ्यो?
तिजाको चाहिँ खिर खाने होला दर भन्ने
खिर के के हुन्थ्यो अरू?
खिर, केरा, तामा, अरू के के काँक्रो, के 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 गाह्रो के के त्यही हुन्थ्यो।
तामा, काँक्रो, कचा, केरा, खिर, घिउ।
धेरै घिउ खाइन्थ्यो।
अचल त के हुन्छ? टेङ्ग्रो।
ए मेरा बाबु के भन्नु भयो,
आइमाईले पनि त्यही त हो र आमा, अब गाह्रो छ।
आइमाई आइमाई त आइमाई त्यस्तो गरेर आएर मरे यहाँ त
तपाईँले जोगाएको कला संस्कृति रीतिरिवाज होइन, रहन सहन वेशभूषा सबै हराउनु लाग्यो आमा। सब विदेशी कुराहरू भित्रिसक्यो।
सबै गयो काम छैन बा।
यो देख्दा तपाईँलाई पनि दुःख लाग्छ होला।
यो बारी हाम्रो हेर्नुहोस्, यो बारी अहिले यस्तो भयो हेर्नुहोस्, खाने हो गाह्रो
मैले त यस्ता कुराहरू जोगाउनु पर्छ। हिजो बिहान तपाईँहरूले दुःख गरेर बचाएको चिजहरू होइन, जन्माएका चिजहरूलाई चाहिँ बचाउनु पर्छ भन्ने मलाई लाग्छ क्या आमा।
हेर्नुहोस्।
त्यही भएर तपाईँहरू बुवा आमाहरूसँग यस्ता कुरा गर्न मन लाग्छ, भेट्न मन लाग्छ, त्यही भएर आमा।
हो त्यस्तै लाग्छ हो त, हो त हो को
आज म असाध्यै हँसाउने आमा, हँसिली आमा, जोसिली आमा, यो उमेरमा पनि उत्तिकै जोसिली हँसिली हुनुहुन्छ होइन आमा?
हजुर।
तपाईँको हँसिलो जोसिलो नभएको त दाँत मात्र हो आमाको।
दाँत मेरो राखा मन थियो म त राख्दिनँ अनि
राखौँ क्या आमा? किन
त्यही त पाराका हुन् कि भैँसीका हुन् कि मरेका मान्छे हुन् कि त्यही दिएर राख्छु। अब तिनी राखेर मेरो 15 वर्ष भइसक्छ।
होइन केहीको पनि
अब परेन परेन परेन,
आउँछ कर, आउनुहोस् आउनुहोस्। आमासित रमाइलो कुराकानी गर्नेछु। पुराना गीत आमाले गाउनुहुन्छ, तिज गीत पनि तपाईँहरू सामु मैले सुनाउनेछु। यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र सुझाव सल्लाह पनि दिनुहोला भन्न चाहन्छु। आमा कता बस्ने?
अलि उता बसौँ है कहिले।
कहाँ बस्ने? आमाको घर जान लाग्थ्यौँ र आमा टुपुक्कै बाटोमा भेटिनु भयो र आमासित बाटैमा कुराकानी गर्नको लागि आएको छ। यो एउटा रमाइलोको लागि, आमासँग पुरानो कुरा सुन्नको लागि, त्यो बेलामा आमाको पालामा के कस्तो थियो भन्ने कुरा जानकारी लिनको लागि मात्र यो भिडियो प्रस्तुत गर्दैछु। अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। आमा कहाँ हिँड्न आएको त?
हजुर। आज त यहीँ साथीहरू आउँछ आएको थिएँ, त्यहाँ टपुर भेटिनु हौ। एकछिन बस्यो, यी अब यही रमाइलो गर्नु लागौँ, बसौँ हाँसौँ, भरे यतै बस्न पाए खिर खान दिइन्थ्यो क्यारम खै तिजा आयो तर त्यो त
तिजा आयो गर आमा, के गर्ने हो तिजा?
तिजा के झन् तिजा कि
कस्ता गाउँ त यसो सिकाइदिनु त आमा।
असल भए म बुढाबुढीले गाउने गीत त सबभन्दा गाउँछु
गाउन एउटा गाउनु न पुरानो गीत के।
पुरानो कृष्ण गीत गाउने हो।
हुन्छ, तिजको गीत कस्तो हुन्थ्यो पुरानो?
कृष्णको हिजो कृष्ण जन्मे नि त्यही गाइदिउँ।
हिजो। अँ ल हुन्छ।
सिरै लाउने सिरी फुलमा बुट्टा कले भोरायो, रेसुङ्गामा नाउनी पोखरी कले खनायो, ङाका पोखरीमा चिसो जल छ कि छैन, भदौवामा सकाइनी काली रातमा कृष्ण बाला जन्मेको हो कि होइन।
बजाउँदै ढुङ्की तकिनी ढुङ्की, यस्ता गीत थियो होइन।
ए कृष्ण बाला जन्मेको हो कि होइन, मङ्सिरको गरिब भदौको जनीमा छ कति छाया कृष्ण बाला भक्त तिम्रो नाम, छ कति छाया कृष्ण बाला भक्त तिम्रो नाम। कस्ता पनि गीत गाउने हँ?
आजभोलि कस्तो छ नि त
आज त ओ केटा मेरा मुखा हेर भन्छन्।
त्यस्तो गीत हेर्नुहुन्छ कि नै?
अहिले गीत त म हेर्दिनँ, मैले त
आजभोलिको गीतहरू सुन्नुहुन्छ कि नै रेडियोमा?
रेडियोमा त बेसखेर सुन्छु, हाँसो लाग्छ, साथी हाँसो लाग्छ।
जमाना कति फरक भइसक्यो आमा,
हो मान्छे हुन्, मान्छे जमाना त दिन उनी हुन्, बार उनी हुन्, महिना उनी हुन्, हो कि भन्नुहोस्।
मान्छेले बनाएको हो,
मान्छे बिग्रे, मान्छे बिग्रेको धेरै बिग्रियो, जानले जानले बिग्रियो, त्यसो भन्न सक्दिनँ।
जाडले बिग्रियो। तपाईँले कति वर्षको बिहा गर्नु पर्यो आमा?
मैले त मेरो मालिक 22 वर्षका, म 7 वर्षकी।
तपाईँले सानैमा बिहा गर्नुभयो, त्यति बेला थाहा थियो तपाईँलाई मेरो श्रीमान हो भन्ने?
फेरि सानो त कहाँ थाहा आउँथ्यो, थाहा भए त्यस्तो भन्न आउँथ्यो है।
के भन्नु आएको?
अब बिहाएर ल्याएर घर ल्याएछन् रे, आँगना चारी खेल्छ रे, भित्र आमाजीले के तरकारी खाने भाइ हो भनेर भन्नु आएछ अरे। अनि भित्र गएर फेरि चारी खेल्न छोडेर भित्र मदिरिया गएर ओ मैले त सिन्की त खान्न बरीलाई भन्दै नाच्दै गरी गयौँ रे। त्यहाँबाट फेरि अब उहाँ जाँदाखेरि सँगै जानुपर्ने जग्गा, दुलहा पनि जानुपर्ने जग्गा र त्यहाँबाट बाटामा गएर बिचमा गएर भाउजूको बुढो किन आउँछ यो डलाउ ढुङ्गा झोकेर मार्छु है भने झिरेको।
ए आफ्नै बुढालाई
त्यहाँबाट
कति वर्षले फरक हुनुहुन्थ्यो र?
22 र 7 कतिको फरक भयो?
तपाईँ 7 वर्ष कि?
22 वर्षको।
15 वर्षले।
ठिक त्यो 30 वर्ष उमेरमा अब बिहार भन्ने उमेरमा म विधवा भएर बस्नु, यस्तो जवान धानेर बस्नु कोही जठाले केही भनेको थिएन मलाई। आफू बलियो है, कसले क्यार्छ कसले क्यार्छ, आफू बलियो है।
कसले हेर्छ? कति महिना छोरछोरी जन्माउनु?
मेरो त 6 वर्षका 6वटा हुन्,
6 वर्षका 6वटा लगातार।
6वटा हुन्। 13 वर्षले पनि फुकाएको
कान्छो चाहिँ नि कति वर्षको हुँदाखेरि हजुरको श्रीमान बित्नुभयो?
5 महिना कान्छी छोरी,
5 महिना कि हुँदा?
त्यसलाई अलिअलि गराएर त्यहाँबाट फेरि अर्को टुलो ल्याएर पाल्दाखेरि हो त्यो 56 वटा केरा खाएको त
तपाईँ त वडा अध्यक्ष नि उठ्न खोज्न थियो रे,
खोजेको हो। अब उमेरले साथ दिएन, होइन टिकट त असाध्यै अझै पनि भन्छन्, अब सक्दिनँ।
टिकट दिएनन् क्या पहिला?
यसो भएको फेरि मैले जहाँ तहाँ गएर केही खाने गरी मैले गर्दिनँ।
तपाईँलाई मनपर्ने पार्टी कुन हो? कुनबाट उठ्ने मन थियो?
मेरो त जौनो पार्टी उयो हो, मेरा बाह्र आमै त उतना ओसुङ्गो डाँडा, मेरो त काङ्ग्रेस हो केला हो।
कुन पार्टी हो? काङ्ग्रेस हो? तपाईँले त काङ्ग्रेस छोडेर एमाले हान्न रे भोट अहिले त।
हानि छैन, हानि छैन, नहाने पनि के बेली पनि हामीतिर त आइ जसरी मिलेर गरे खानु उहाँ, हामी यहाँ कराए।
शेरबहादुर केपीतिर गएका हुन् रे।
केपी शेरबहादुरतिर गए, शेरबहादुर हामीतिर आए, कसै गरेन उयो हाम्रो नेपाली काङ्ग्रेस छोड्दै छोडेछन्। अहिले फेरि
तर आमा जौनो आए पनि जो आए पनि कसैले केही गर्ने हिँड्छन् क्या आमा? गरेर कसैले?
म बेस
तपाईँलाई दुःख अझै त्यस्तै छ।
होइन
तपाईँलाई टाउको दुख्यो, ज्वरो आयो भने कहाँ जानुपर्छ?
मलाई त्यही असुविधा जान्छ होला कुन्नि खोइ जान्ने के यत्तिकै यत्तिकै बानी हिँड्दा हिँड्ने कसले स्वर्ग आएको हिँड्ने।
त्यहाँ पनि हुन्न। अहिले त्यो पार्टी यो पार्टी भनेर काम हुन्छ? अब काम होइन त?
आँगना त्यहाँ विष्णु चलाउन लागेको थिएँ, गोकर्ण बिष्टहरू आए, नाच्दै नाच्दै गाउँदै गाउँदै आयो चोपरीमा आयो। त्यहाँबाट मेरो पालो त्यहाँ चिरी राम्रो लाग्यो, त्यहाँ गएर चोपरी गएर नाचेँ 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 बा आमै असाध्यै राम्रो नाच्न भन भनेहरूले नाचेँ पनि मलाई टिकट दिनु नगर भन्थ्यो गोकर्ण बिष्टले। आफै भन्थ्यो बा, आफै भन्थे।
आफै भन्ने।
भनेपछि बाबु त्यस्तै हो, जौन पार्टी आए पनि त्यस्तै हो, जौन पार्टी आए कसैलाई हेला गर्ने होइन।
मिसेको छ गरेछ, ऊ उहाँ कुर्सी छोडेका छैनन्।
तर काम कसैले गरेनन् क्या आमा?
अब त्यो त के गर्नु त, खोइ सबैले खान्छन् कि खान खोज्छन् कि।
तपाईँ उठ्नु पर्यो, तपाईँ उठ्नु पर्यो।
म 9 वर्ष बाँच्ने जब अब म उठेर के गर्नु त?
एक कार्यकाल त हुन्छ क्या र।
हुन्न, म उठेर
तपाईँ अब वडा अध्यक्ष उठ्ने स्वतन्त्र पार्टीबाट
हुन्न। के म केही पनि उठ्दिनँ म त, स्वतन्त्र खन्ने त्यही काङ्ग्रेस पार्टी छोड्छु कि भन्नु पऱ्यो, छोड्दिनँ मैले त।
कहाँ छोड्नुहुन्न? कहाँ छोडे के हुन्छ र?
पहिला गए जस्तो हुन्छ, म छोड्दै छोड्दिनँ।
बुढेसकालमा पहिले गए जस्तो हुन्छ।
हुन्छ, त्यो मैले त छोड्दै छोड्दिनँ। मेरा बाहुर त म त उठ्न असुनको त ल पिपलका बुट्टा भोट दिन जानुपर्छ अरे हामीलाई भनेर बा आउनु है फेरि।
जहाँ कतै पिपल ढलायो अब पिपलको बुट्टा भन्नुहुन्छ, रुखभरि ढलाएर भ्याए त अब
यो रुख ढलाएर त पहिरो गरेको चाल छ कठैभरि वैशाखबाट
अझै रुखमा हान्ने भन्नुहुन्छ तपाईँले।
यता 473 जना।
आमा पहिला पहिला उखान भन्थ्यो नि, जौनो जोगी आए पनि कानै चिरेको भन्ने अवस्था आएको छ कि नै अहिले?
हजुर अँ त्यस्तै त भएछ क्या हुन्छ बा, त्यस्तै भएछ कसैलाई।
तपाईँले छोरा जन्माउनु भयो अरूको देशमा गुलामी गर्नु पर्यो, तपाईँले कहीँ नानातिना भए अर्कै ठाउँमा गएर पढ्नु पर्यो, शिक्षा स्वास्थ्य रोजगार केही छ त अहिले पनि?
तर
अनि तपाईँले पहिला गए जस्तो हुन्छ भन्नुहुन्छ।
घरमा बस्ने, घर बस्ने, घर पढ्ने उठ्ने
आज बुढेसकालमा हेर्नु त छ त कोही तपाईँको साथमा?
कोहीमा छैन बा। एउटा सानो सानो नाति छ त्यति हो।
भनेपछि अब तपाईँ बुढा पुरानाहरूले हिजो पनि हामीले दुःख पाएकौँ, अब पनि दुःख हामीले पाउनु, काम गरौँ भन्नु पऱ्यो कि गाली गर्नु पऱ्यो?
मार्छन्
कसले मार्छ तपाईँलाई?
गर्ने होइन।
तपाईँलाई कसैले मार्दैन आमा।
आज हाम्रोहरू पनि जानुहुन्न।
जाने हो आमाको घर जाने हो, के के खुवाउनुहुन्छ र घर?
मैले त अब अरू केही खान सक्दिनँ। आज भर्खरै बुहारीका बल्ल आचार दिनुभएका छन्। बालखाले भैँसी दोहोरो बिचरा यति मुही त गराइएको छ हो नि त, हो यति घिउ निकालेको छ।
त्यही घिउ खाने हो।
यति यति नहुने घिउ, त्यो नहुने घिउ के खाइ हुन्छ?
नहुने घिउ कति मिठो हुन्छ आमा। आमा दाँत हालौँ कि एउटो मात्र त कस्तो कस्तो देखियो कि यहीँ गर्ने त एउटो मात्र त कस्तो कस्तो देखियो।
अँ परेन। छ
मेहन्दी लाम कपाला
त्यही धेर लाउँछु, चाहिएको छैन।
ओए तिजा हरिप नाचौँ कि आमा, मेहन्दी लाम।
लाउने होइन, लाउने होइन।
तपाईँ र म नाचेको त असाध्यै भाइरल भएर सबैले फेरि बनाउनु न फेरि नाच्नु न भन्नुहुन्छ आमाहरू।
होला कि है, कहाँ नाच्यौँ हामी है?
हो कि? त्यही घर नाचेको थियौँ है, भजनमा नाचेको।
ए औ हो त कर, हे बा हो त कर, हो त्यति तब त्यतिखेर तपाईँ आउन त है। यो पौडेल लाठी यसलाई त वर्ष दिन भयो आएछन् तेरो आउने मान्छे भन्ने भन्दैछन् र यहाँ ऐ
हो र?
यो पौडेलले भनी यहाँ पिर मान्ने होइन भाइ, यो त छैन बिचरालाई लाठी हो।
होइन, यो आमाको त म पहिल्यैदेखि आउन लागेको हो, पौडेलनी आमाकोमा पहिल्यैदेखि सहयोग गरेँ, त्यसरी म अन्डेहरू आयौँ। तपाईँले नि हेरिराख्नु भएको छ होइन? तपाईँ त खुसी हुनुहुन्छ नि एकदम आमा।
म त असाध्यै खुसी खुसी छु म त। अब
जमाना तपाईँले कतिवटा केरा खाना गरे?
जमाना होइन, मेरो दुध फुटाल्नलाई 56 वटा केरा खाइदिनु गोगो ऊ
कसैले त त्यत्तिकै भन्न आमाले हावा बोल्न भन्थ्यो कि।
भन्नु न। अब हावा बोले बोले पनि मै बोलेँ, हावामा बोल्दै पनि छैन।
किन खानाको आमा,
मैले दुध फुटाल्न बा, मेरो ठुलो छोरी घटना है, त्यो बालखा ल्याएर मलाई पाल्न पऱ्यो।
के भएर?
त्यहाँ त्यो बालखाहरूले दुध फुटाल्न त्यति गरेको त्यहाँ दुध आयो आएको आएको आएको।
खाएको त हो आमा। कसैले भन्नुहुन्छ ल र आमालाई केरा ल दिनुहोस् त खानुहुन्छ कि नै अहिले भन्नुहुन्छ, तर तपाईँले औषधिको रूपमा खाना हो त्यति बेला
मैले त दबाईको लाइनमा बिहानबाट बेलुकीसम्म मैले 4 बजी सकेको थिएँ।
है।
बिहान एक कप चिया खाइदिउँ, मैले भात सात केही छैन, चिया त जति खाएँ मलाई केही गर्दैन।
अहिले चिया कति खानुहुन्छ? केही गर्दैन। रोग के छ आमालाई?
मलाई केही पनि छैन। यो रुवा लगायो भने दबाई खाइदिउँ, त्यो दबाई खाएर अहिले म फुल्लिएँ, फुल्ने भनौँ कि अब ल ल खुट्टा खान्छन्।
पहिलोचोटि औषधि खान रुगा लाएर झाम्टे आएको छ अरे क्या आमा?
धेरै धेरै खाएछु मैले। ए त्यही भएर त मैले खाएर म यस्तो भयो, अब त खान्न, अब त मैले जाने तिज नाच्ने कहाँ जाने होला,
तिजमा नाच्नु जाने होइन र आमा? कार्यक्रम हुन्छ त सिमलटारतिर कार्यक्रम हुन्न र अहिले?
होला कर है बा
तपाईँ त खुब नाच्नुहुन्छ हुनु।
नाच्न त
अर्को गीत सुनाऊँ न आमा, पुरानो।
अहिले यहाँ मारे सुन्ने क्या उहाँ गएर गाउने होला र अलिअलि।
होइन के, यहीँ सुनाऊँ न आमा, कस्तो सुन्ने मन लाग्छ आजभोलि त कस्तो आयो आयो के गीत, तपाईँको गीत सुन्न मन लाग्यो।
पुरानो पुरानो हाम्रा पुरानो गीत त त्यही र काला लेखा परी के का बाजा बजे आइन गर राधिका माइतीको देश।
गाइदिनुहोस् त ताली बजाउँदै, कति राम्रो गाउनुहुन्छ आमाले, गाइदिनुहोस् त एउटा।
त्यसमा आउँछ होला कि।
आउँछ के हो, यहाँ सबैले हेर्नुहुन्छ।
त्यही र काला लेखा परी के का बाजा बजे आइन के राधिका माइतीको देश। त्यहाँ त फेरि
सबै भगवान्का नाममा हुने हो नि त पहिला पहिला।
पुरा पुरा सबै तरिका। हामी त अहिले अहिलेका त मैले त जान्नै जान्दिनँ।
अहिले त आमाका बारेमा नि हुन्थ्यो नि पहिला पहिला,
ए भरे आमा बारे आज कति हुन्थ्यो कति हुन्थ्यो बा,
आउन पाइन आमा यसपालि तिजामा भन्ने है,
कस्तो हुन्थ्यो कस्तो हुन्थ्यो, कति रुँदै बस्दै भनिन्थ्यो बा, के आउँछ।
पठाइदिन ए आमा भाइलाई लिन मलाई भन्ने जस्ता गीतहरू
ए बाबु यिनी भन्दाखेरि भाइ माइती भाइहरू सम्झिन्थ्यो बा मैले त।
आँसु आउँछ है।
म मेरा माइती भाइहरू हेर्नु कति थियो भने बार 13को टिको मैले 45 जनालाई एउटा घरमा लगाइदिएँ। अहिले त टिको घर यस्तो छ हेर्नु, त्यो घर यस्तो छ अहिले।
यो सबै कसले गराएको थाहा छ आमा? तपाईँले जसलाई मेरो पार्टी हो भन्नुहुन्छ, माया गर्नुहुन्छ, अझै पनि तपाईँहरू जस्ता बुढा पुरानाहरूलाई हुन्छ नि एउटा भरम फैलाएर जुनले राजनीति गर्नुभएको छ नि, आज अर्काको देशमा तपाईँहरूका नाना तिना तपाईँका भाइहरूले गुलामी गर्नु परेछ, हो कि नै?
होइन एउटा त्यो घरि
हामीले नि भोलि बिहान यो देश छोडेर जान बाध्य हुन्छौँ।
छन्।
परिवर्तन छ त आमा?
आज तिजा गीत भन्दाखेरि कति कति यसो आइन्छ, कति कति भन्छु, कति कति मुटु भरेर म बस्न खान हुन्न मलाई हेर्नुहोस् ल।
अहिलेका हेर्नु त्यो गीत कहाँ पुग्यो, कला संस्कृति कहाँ पुग्यो?
अहिले
पहिला पहिला ल हेर्नु, छोरा आमा छोरीको बारेमा हुन्थ्यो, भाइको बारेमा हुन्थ्यो, आमाको बारेमा हुन्थ्यो, बाको बारेमा हुन्थ्यो। भदौरे त आमा लिउन आउन बाबा भन्ने, आमा भन्ने है, हो कि नै? हुन्थ्यो कि नै?
बेस के हुन्थ्यो घर बेस
तपाईँले लिन आउनुहुन्थ्यो कि नै?
बा आउँथ्यो घर हुन्छ। तर अहिले तिनी माइती सम्झिँदा मलाई यो तिज आउँदाखेरि आँसुको धारा बग्छन् बा।
अझै पनि
अझै नि अब त्यस्तो हुन्छ क्या नि, एउटा करिया ती जुन प्यारो करिया आउने जाने गर्थ्यो त्यस्तोहरू बस्यो छ बिस्नेको।
तपाईँ झ्याट्टै रुनुहुन्थेन आमा, तर आज मेरो कुरा सुनेर तपाईँ किन रुनु?
यति सम्झेको त्यो भाइ सम्झे, त्यति सम्झे त्यो भाइ लुकु लुकु आउने बस्ने गर्थ्यो।
हाँस्ने आमा, अब रुने होइन। अब तपाईँ अब हुन्छ नि बुढेसकालमा त झन् खुसी हुने। के रहेछ है त्यो? ए आमा क्या हो हेर्नु त, ती सल आमा।
के हो यो?
ए
ए के हो?
ए आफू त्यस्तो गरौँ प्यारो मलाई भन्ने अहिले।
झुक्का आमा, के रहेछ यो?
ए बा लान्छ के लान्छ, पौडेल त रुन्छ बिचरा अहिले।
यसले त लान्छ आमा। उके हेर्नु न त ती, देख्न थियो यो।
कति फर्को साथी
तपाईँलाई बुढाबुढीले त देख्नै हुन्न आमा।